हेलो साथीहरू, गुड मर्निङ एन्ड एनके भ्लगमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। आजको हाम्रो यात्रा चाहिँ मन्थली नगरपालिका 14देखि मन्थली नगरपालिका 12 गेलुसम्मको यात्रामा हामी अघि बढेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यात्रा चाहिँ एकदम जोखिमपूर्ण छ है। अनि बाटो चाहिँ एकदम यो बर्खा लागेर एकदम खत्तम भएको छ बाटो, हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो छ होइन। अनि हाम्रो चाहिँ अहिले यो 14 यतादेखि मन्थली 14देखि फुलासी पोखरीदेखि हामी चाहिँ यता गेलुसम्मको यात्रामा अघि बढेका छौँ। हजुरहरूले यात्रा हाम्रो भिडियो कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला भन्दै हामी यात्रातिर अघि बढेका छौँ। सम्पूर्ण साथीहरूले हाम्रो भिडियोलाई माया गरिदिनुहुन्छ भन्ने ठुलो आश छ है। हजुरहरूकै माया सर सपोर्टले गर्दा आज म चाहिँ 1000 क्रस भइसकेको छ मेरो सब्सक्राइबर। यस्तै यस्तै नयाँ भिडियो हेर्नलाई मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला। हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ दक्षिणे भिरको बाटो है। कति साथीहरूलाई थाहा होला यो ग्याङ हुँदै दक्षिणे भिरतर्फको बाटो हो। हामी चाहिँ सापडाँडासम्मको यात्रामा अघि बढेका छौँ। बाटो एकदम हिलो हिलो छ, पानी पानी छ है, पानी पानीबाटै हिँड्नुपर्ने छ। एकदम बाटो चाहिँ यस्तो खालको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ बाटो। फुलासी पोखरीबाट चाहिँ कहिलेकाहीँ तपाईँहरू गेलुतिर, सापडाँडा, नाटिला हुँदै मन्थली जान चाहनुहुन्छ भने यही बाटो जाने हो। यो चाहिँ फुलासी पोखरीबाट 19 किलो छ यो बाटो है साथीहरू। फेरि यो बर्खा लाएर बाटो चाहिँ खत्तमै छ। बाटो चाहिँ अप्ठ्यारो छ तर सर्टकट छ है। फेरि बाटो चाहिँ यहाँबाट तपाईँहरू फुलासी पोखरीबाट या आउने या जाने नाटिला, गेलु, सापडाँडा, यता जल्किनी, गुरपाङ, सिक्राल अनि यता फेरि घुमेर यता आउनुभयो भने तपाईँले मिल्ती, देवीटार, किर्नेन जान सक्नुहुन्छ भने यताबाट नाटिला हुँदै फेरि मन्थलीसम्म जान सक्नुहुन्छ है साथीहरू। तपाईँहरूले यो ठाउँबाट चाहिँ बाटो चाहिँ अलि कच्ची नै छ। यो बर्खा टाइममा बाटो त अलि नै छ होइन, त्यति गाडीहरू पनि यो बाटो त्यति हिँड्दो रहेछन्। हामी चाहिँ जसोतसो यो बाटोलाई उ गर्दै झऱ्यौँ गयौँ होइन। ल हेर्नुहोस् यस्तो बाटो हुँदै हामी गइरहेको थियौँ। यसरी नै हामी अघि अघि बढ्दैछौँ है। यात्रा यस्तै छ हाम्रो। यात्रा कस्तो लाग्दैछ साथीहरूलाई हेर्नुहोला भिडियो अन्तिमसम्म। बाटो एकदम अप्ठ्यारो भए तापनि हामी चाहिँ दुईजना हिँडिरहेछौँ। बाटो यस्तै छ अप्ठ्यारो गाउँहरूको बाटो, त्यहाँमाथि यो बर्खाको बाटो त यस्तै नै हो साथीहरू। हामी चाहिँ अहिले यो गजपानी भन्ने ठाउँमा आइपुगेका छौँ। यो ठाउँलाई चाहिँ खास गरी गजपानी भन्छन् है। अनि यो गजपानी भन्ने ठाउँमा आइपुगेका छौँ हामी अहिले। यो तलतिर देख्नुभएको गाउँ, यो घरहरूलाई चाहिँ यसलाई चाहिँ गजपानी भन्छ। हामी चाहिँ गजपानी आएको छौँ। यहाँ चाहिँ हामीले झर्नै नसक्ने भएर अनि मान्छे झारेर म सिङ्गलै झरेँ। तपाईँले देख्न सक्नुहुन्छ बाटोको लिकै छैन क्या साथीहरू। अनि कसरी चाहिँ हिँड्नु ल हेर्नु न। म चाहिँ यहाँनिर मान्छे झारेर म एक्लै हिँडेँ यहाँबाट। अनि फेरि मैले अब यहाँबाट बाटो राम्रै होला भने अनि फेरि यहाँबाट चाहिँ फेरि मैले मान्छेलाई फेरि हालेँ होइन। यस्तै छ हाम्रो अब नयाँ नयाँ भिडियो, यस्तै यस्तै नयाँ नयाँ ठाउँको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हामीलाई माया पनि गरिदिनु होला। हजुरहरूकै माया सर सपोर्टले आजसम्म म यहाँसम्म आइपुगेको छु। हजुरहरूले सधैँ माया गरिदिनुहुन्छ भन्ने ठुलो आश छ मलाई।
बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ है साथी, जताततै क्या, एक ठाउँ दुई ठाउँ भए त हुन्थ्यो, धेरै ठाउँ बाटो अप्ठ्यारो अप्ठ्यारो भएर चाहिँ अनि यात्रा गर्न अलि जोखिम अलि अप्ठ्यारो छ। तल देखिने अहिले हल्का देखिरहेको चाहिँ साप डाँडा हो। पानीले पुरै बाटो चाहिँ खोलेर है, हेर्नु न पानी खोलेको बाटो खोलेर यस्तो भइरहेछ। अब चाहिँ हामी साप डाँडा आइपुग्न लागेका छौँ है। अब यहाँभन्दा अलि तल साप डाँडा काक्लिङ के भन्छ, साप डाँडा त अलि तल हो, काक्लिङ आइपुग्न लागेका छौँ हामी। तर यो बाटो अलि दुईजना आउनु चाहिँ गाह्रै छ साथीहरू। यो बाटो केही तपाईँहरू आउनुभयो भने चाहिँ दुईजना मान्छे आउनलाई अलि अप्ठ्यारै छ यो बाटो। ठाउँ ठाउँमा झार्दै झार्दै अनि एकदम उ गरेर आउनुपर्छ क्या, अप्ठ्यारो छ बाटो, ठाउँै छैन। बाइक कताबाट हाल्ने भनेर लिकै भेट्ने छैन, अनि कताबाट हाल्ने हेर्नु नि। हेर्नुहोस् त यस्तो अप्ठ्यारो छ, सलल जाउँ जाने ठाउँ छैन। अब कसरी जाने, म त यस्तो दोधार परेर, तर म बिस्तारै बिस्तारै गएँ। यस्तो यस्तो छ, भित्तो र छेउ, छेउ र भित्तो, यसरी नै यात्रा गर्नुपर्ने अवस्था छ यहाँको बाटो चाहिँ है। यसरी नै यात्रा गर्दै पनि गएँ म चाहिँ। यहाँ आएपछि चाहिँ मैले कहाँबाट हाल्ने भयो क्या लिक, हेर्नु न, लिक कहाँबाट हाल्ने त बाइक, अब छेउबाट हाल्नु अनि तल छुन्छ अनि भित्ताबाट हाल्नु। मैले चाहिँ यहाँबाट फेरि यसरी नै यसरी ल हेर्नुहोस्, यसरी आएँ कि होइन। अनि यस्तो छ क्या बाटो, अप्ठ्यारो छ बाटो, त्यही भएर ल साथीहरू भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला भन्दै यस्तै नयाँ नयाँ भिडियो आइरहनेछ। हजुरहरूले नयाँ नयाँ भिडियो नयाँ नयाँ ठाउँको आइरहेको हुन्छ, यस्तै भिडियो हेरेर माया गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट सेयर पनि गर्नु होला, केही भन्न पर्ने सल्लाह सुझावहरू भए पनि दिनु होला है मलाई।
यसरी नै हामी चाहिँ यात्रामा अघि बढेछौँ साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ यात्रामा।